हे अँधेरी रात उज्यालै पारी भयो मेरो सोल्टीको सवारी हो, आउनुभयो हाम्रो गाम ए सोल्टी राजै साह्रै नै मन पर्यो, के होला शुभ नाम। उहाँहरूले मलाई पहिले चिनिसक्नुभएको, मेरो गीतहरू सुनिसक्नुभएको, सबैले चिनिसक्नुभएको, उहाँको गाउँलेहरूले पनि अब गायिका हो रे भनिसकेपछि अझ कस्तो हुँदो रहेछ नि, एकचोटि देख्न पाए हुन्थ्यो नि भन्ने टाइपको के,
मेरो फ्यामिलीले पनि चिनिसकेको थियो दिदीहरू। पनि
हो, त्यति बेला।
अनि एकचोटि बोल्न पाए हुन्थ्यो नि जस्तो, भेट्न पाए हुन्थ्यो, अब घरमा गएर देख्न पाए हुन्थ्यो, कसरी बस्नुभयो होला त्यो टाइपको हामीलाई नै अरूको लाग्न सक्छ नि, त्यस्तै हुँदो रहेछ कि।
भेट्न पायो भने
सबैले अब उहाँको जति अब आफ्नो इष्टमित्र बाहेक पनि गाउँले पनि हुनुहुन्छ नि त, उहाँहरू पनि हाम्रोमा आउने, मसँग बोल्ने, भेट्ने, बोल्न रुचाउने, मसँग नजिक हुन रुचाउने, त्यस्तो पाएँ मैले चाहिँ।
छरछिमेक पनि म ऊ जाउँदाखेरि त्यहाँ चाहिँ घरमा जाँदाखेरि अब उसँग देख्न बोल्न भेट्न पायो भने जस्तो एक खालको हेर्न आउनुहुन्थ्यो।
देख्न पाए हुन्थ्यो जसरी हेर्न आउने के।
भेट त अब यही लोकदोहोरी क्षेत्रकै क्रममा भयो होइन। यसरी भेट चाहिँ वास्तवमा हाम्रो ऊ एउटा प्रोग्राममा गएको थियो नुवाकोटमा। म चाहिँ त्यही सिलसिलामा त्यहाँ एकजना साथीले अर्को उसको साथीलाई लिन जाँदा म पनि सँगै जाने पाएको थिएँ। त्यही अवसरमा हामी चाहिँ चिम्टेश्वरी महोत्सव के थियो होइन नुवाकोटको माथि डाँडामा चिम्टेश्वरी महोत्सवमा ऊ कार्यक्रममा जाँदा म त्यहाँ जाँदाखेरि भेट भएको सुरुमा हाम्रो। मलाई चाहिँ जहिले पनि अन्तरजातिय विवाह मनपर्थ्यो। आफू छेत्री भए पनि मलाई चाहिँ मङ्गोलियनहरू मनपर्ने थियो। त्यो हिसाबले चाहिँ बढी म प्रभावित भएँ भनौँ न। मलाई आफ्नो जाति अजय बाहुन भन्दा चाहिँ मलाई चाहिँ मङ्गोलियनहरू मनपर्थ्यो सानैदेखि। मेरो सङ्गत पनि मङ्गोलियनहरू नै थियो। हामी पढ्दाखेरि तामाङहरू बढी थिए, घलेहरू थिए। त्यो कारणले गर्दाखेरि मलाई मङ्गोलियन जातिहरूसँग चाहिँ पहिलेदेखि म अलिक प्रभावित थिएँ।
दसैँ जाने तिहारै आउने, देउसे भैलो खेल्दा मन रमाउने, दसैँ जाने तिहारै आउने, देउसे भैलो खेल्दा मन रमाउने, दसैँ जाने तिहारै आउने, देउसे भैलो खेल्दा मन रमाउने। सुरुमा भेट्दा त म दाइ नै भन्थेँ है उहाँलाई, मैले दाइ नै भन्थेँ, उहाँले बहिनी नै भन्नुहुन्थ्यो। अब चिनजान हुँदै गयो, अझै पछि पछि बोल्दै बोल्दै जाँदाखेरि अब आज बोल्यो भोलि बोल्यो होइन, यसो भेटघाट हुँदै जाँदाखेरि राम्रो लाग्दै जाने रहेछ कि। सुरुमा त्यस्तो आहा भन्ने जस्तो ओहो एकदमै राम्रो रहेछ, मन पर्यो, अब लभै गर्न पाए हुन्थ्यो, बिहे गर्न पाए हुन्थ्यो, त्यो चाहिँ थिएन कि मनमा, त्यो सोचेको पनि थिएन। पछि पछि चाहिँ अब हेर्दै बोल्दै जाँदाखेरि मन पर्यो भनौँ न, राम्रो लाग्न थाल्यो। केही कुराहरू झुटो बोल्ने,
झुटो पक्रिनु हो।
अनि जस्तै अब यहाँ जाने भनेर एउटा प्लानिङ हुन्छ नि, त्यतिखेर चाहिँ अर्कै काम पर्यो भनिदिने टाइपको के। अनि म चाहिँ जे बोलेको छ त्यो पुर्याउनु पर्छ भन्ने खालको मान्छे, फेरि म चाहिँ पुर्याउने खालको मान्छे होइन, अलि हँसिलो रसिलो नै लाग्ने है। अनि पहिलेदेखि मन पर्थ्यो, छेत्रीहरू नै मन पर्थ्यो मलाई पनि।
हजुर,
अभिनयतिर अलिकति रुचि राख्छु।
रुचि चाहिँ छ। के भनेपछि श्रीमती गाउने श्रीमान नाच्ने होइन?
त्यो चाहिँ नाच्ने बास त्यो चाहिँ हुनसक्छ, त्यो चाहिँ हुन।
आहा, कति राम्रो।
म एकदमै सुन्छु, त्यही भएर नै मैले अहिले लोकदोहोरी गायिका भएर चाहिँ सपोर्ट गरेको कारण पनि त्यो। म लोकदोहोरी पारखी नै हो। मलाई लोकदोहोरी र सङ्गीत गरेको भनौँ।
लोकदोहोरी गायिका भएरै बिहे गरेको भन्नु न।
एउटा छोरा एउटा छोरी, त्योभन्दा खुसी के हुन्छ, चाहे जस्तो होइन, एकदम खुसी।
हजुर हजुर।
के के भएको थियो हाम्रो त्यो बेलामा, भेट भएको थियो भीमेश्वर मेलामा, सगरमाथा हिमाल हाँसेको, बिर्स्यौ क्या हो कान्छा पशुपतिमा, कसम खाई पिरती गाँसेको।
दर्शकबिन नमस्कार, जुम टिभी नेपाल लगायत सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका केही झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज मसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर। पक्कै पनि दर्शकबिन, इन्द्रेणीमा गीत गाउनुभएकी एकजना पुरानो लोकप्रिय गायिका हुनुहुन्छ अमृता लुङ्गेली मगर। र आज चाहिँ म अमृता लुङ्गेली मगरको घरमा पनि आएको छु र तपाईँले धेरै कमेन्ट पनि गर्नुभएको थियो अमृता दिजु चाहिँ हराउनु भयो भनेर भनेसँगै आज चाहिँ म उहाँको घरसम्म पनि आएको छु र आज चाहिँ मसँग कुराकानीको क्रममा उहाँ मात्रै हुनुहुन्न, उहाँलाई माया गर्ने, साथ सपोर्ट गर्ने उहाँको श्रीमान दिनेश केसी पनि आज मेरो साथमा हुनुहुन्छ। धेरैलाई थाहा पनि छ, थाहा पनि छैन, उहाँहरूले चाहिँ अन्तरजातिय विवाह पनि गर्नुभएको हो। एकजना छोरा एकजना छोरी हुनुहुन्छ, एकदमै ह्याप्पी फ्यामिली पनि रहेको छ। र आज चाहिँ म उहाँहरूसँग रहेर चाहिँ वैवाहिक जीवन सम्बन्धी रहेर चाहिँ धेरै कुराकानीहरू पनि गर्नेछु र दिज्यूको गीत सङ्गीतका कुराहरू त छँदैछ भन्दै लाग्छु म उहाँहरूसँग गरेको रमाइलो कुराकानीतर्फ।
यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ र सर्वप्रथम चाहिँ अमृता दिदीलाई धेरै धेरै स्वागत छ।
Thank you so much बहिनी।
ओके, हाम्रो भिनाजुको चाहिँ अहिले हैन अफिसको टाइम पनि भइरहेको थियो र यो अफिसको टाइममा पनि हामीलाई चाहिँ थोरै समय चाहिँ निकालिदिनु भएको छ, त्यसको लागि एकदमै धेरै धेरै आभारी पनि छु र सँगै धेरै धेरै स्वागत छ यहाँलाई।
धन्यवाद।
ओके, म यता अमृता दिदीतर्फ जान चाहन्छु। इन्द्रेणीको एकदमै पुरानो एकदमै लोकप्रिय गायिका पनि हुनुहुन्छ होइन, तपाईँको गीतहरू बजारमा एकदमै धेरै हिट पनि रहेका छन् र धेरैले अहिले कमेन्ट पनि गर्नुहुन्छ इन्द्रेणीकै चर्चाबाट जाउँ, त्यसपछि तपाईँको पारिवारिक माहौलको कुरा त छँदैछ। इन्द्रेणीमा चाहिँ पछिल्लो समय दिदी अलिकति कमै मात्रामा पनि जानु पनि हुन्छ, के थियो दिदी कारण चाहिँ?
यस्तो भयो, पहिला कृष्ण कँडेल दाइ र हामीले चाहिँ माउन्टेन टेलिभिजनदेखि नै इन्द्रेणी कार्यक्रम चलाउँदै आएका हौँ। अब पछि पछि गएर विदेशको प्रोग्राम अनि स्वदेशकै पनि महोत्सवहरूमा एकदमै व्यस्त हुन थालेँ म। अब इन्द्रेणीमा रेगुलर गइरहेपछि त बाहिर प्रोग्राममा हिँड्नु त्यति मिल्दैन समय होइन, अनि त्यही भएर चाहिँ मैले इन्द्रेणीतिर अलिक थाती राखेर बाहिर प्रोग्राममा हिँडेको हो। हुँदै जाँदाखेरि अब यतैतिर व्यस्त भइयो क्या, त्यति इन्द्रेणी जाने समय नै भएन। अब बेला बेलामा त गइरहेको छु तर रेगुलर चाहिँ भएको छैन। अब त्यस्तो नराम्रो भएर त्यो जानै नमिलेर जान मन नलागेर त्यस्तो चाहिँ होइन, तर टाइम टाइममा यसो मिलाएर गइरहेको छु। अब म फेरि पनि जान्छु केही दिन पछाडि।
ओके, हाम्रो भिनाजुलाई चाहिँ कस्तो लाग्छ, जस्तो दिदी चाहिँ इन्द्रेणी मार्फत पनि धेरै लोकप्रिय पनि हुनु पनि भएको हो र सँगै दिदीको गीतहरू पनि एकदमै राम्रो पनि रहेको छ, बजारमा एकदमै हिट पनि रहेका छन्, तर भिनाजुलाई चाहिँ के लाग्छ, इन्द्रेणी गइदिएदेखि हुन्थ्यो अथवा नयाँ नयाँ गीतहरू चाहिँ बजारमा मेरो श्रीमतीले ल्याइदिए हुन्थ्यो भन्ने लाग्छ कि अथवा के लाग्छ भिनाजुलाई चाहिँ?
त्यो त अब अवश्य लाग्ने कुरा भइहाल्यो, तर मैले इन्द्रेणीमा जा भनेर उसलाई इन्करेज पनि गरिराखेको हुन्छु, जानु यसो गर्नु टाइम मिलाउनु भनेर भनिराखेको हुन्छु।
हजुर
अब बच्चा बच्ची भयो, व्यवहारिक पनि भयो, त्यही भएर अलिक व्यस्तताले अलिक कम भएको, अब गइरहेको छ। अब छिट्टै जाने पनि हामी सुरसार गर्दैछौँ तर्खर इन्द्रेणीमा पनि।
हजुर हजुर आहा
अब अरू नयाँ नयाँ सङ्गीतहरू निकाल्नलाई मैले इन्करेज पनि गरिराखेको छु, भनी पनि राखेको छु।
हजुर। ओके, जस्तो कि मैले धेरैजनाको इन्टरभ्यू पनि लिएको छु होइन, जस्तो दिजूको त मैले योभन्दा पहिला पनि हाम्रो भेटघाट भएको थियो तर कुराकानीको मौका मात्रै नपाएको हो। धेरैको श्रीमानहरूले चाहिँ सपोर्ट गर्नुहुन्न कि, तर हजुरले त यति धेरै सपोर्ट गर्नुभएको रहेछ होइन, सपोर्ट पनि गर्नु पनि हुन्छ, इन्द्रेणी जाऊ पनि भन्नुहुन्छ, गीत सङ्गीत क्षेत्रलाई पनि मन पनि पराउनुहुन्छ र भिनाजु आफैले चाहिँ लोकगीत सङ्गीतलाई चाहिँ कतिको माया गर्नुहुन्छ, कतिको सुन्नुहुन्छ?
म एकदमै सुन्छु, त्यही भएर नै मैले अहिले लोकदोहोरी गायिका भएर चाहिँ सपोर्ट गरेको कारण पनि त्यो। म लोकदोहोरी पारखी नै हो, मलाई लोकदोहोरी सङ्गीत गरेको भनौँ, सपोर्ट बिहा सबै फ्यामिली त्यही भएको।
लोकदोहोरी गायिका भएरै बिहे गरेको भन्नु न।
हजुर। ओके, के थियो, कतिको सुन्न मन पराउनुहुन्छ हजुर चाहिँ?
म अति नै सुन्छु, अहिले पनि सुनिरहेको छु। म अब अहिले पनि म गाडीमा कतै लङ टुर जाँदा म बिहान उठ्ने बित्तिकै लोकदोहोरीहरूकै नयाँहरू हेर्ने ओर्ने सुन्ने अहिले पनि गरिरहेको छु।
बिहान उठ्ने बित्तिकै मोबाइलमा
म गाडीमा हिँड्दा पनि लोकदोहोरी नै सुन्छु।
घरमा बस्दा मैले भन्दा धेरै सुन्नुहुन्छ,
हजुर
म गाडीमा हिँड्दा नि बाटोभरि लोकदोहोरी नै सुन्छु,
म चाहिँ अलिक कम सुन्छु।
हजुर।
अरू गीत सुन्दिनँ म।
ओके, जस्तो कि हाम्रो दिज्यू त एकदमै होइन आदरणीय दिज्यू पनि हुनुहुन्छ, सबैले माया पनि गरिदिनु भएको हो। दिज्यूतर्फ म अलिकति थोरै एकछिनपछि चाहिँ आउँछु। भिनाजुले चाहिँ आफ्नो श्रीमतीले चाहिँ गीत गाउँदै गर्दाखेरि होइन, गीतलाई माया गर्दै गर्दाखेरि चाहिँ मैले पनि कहीँ कतै गीतहरू सिक्नुपर्छ भन्ने चाहिँ त्यो कहिले नै आएन भिनाजु हजुरलाई?
त्यस्तो अब मलाई त्यो कला जस्तो लाग्छ, त्यो गड गिफ्ट जस्तो लाग्छ। अब त्यो गड गिफ्ट मलाई पहिल्यैदेखि भएन, आएन होइन। तर मलाई गाउन नाच्न चाहिँ आउँदैन, फेरि म सुन्ने मात्रै हो।
हजुर हजुर
त्यो भएर मलाई खासै त्यस्तो त भएन, किनभने आफूमा नभएको ट्यालेन्टलाई अब गर्छु भन्दा त्यो सकिँदैन।
हजुर।
अरूले गाउँदा आफ्नो अब श्रीमतीले गाउँदा खुसी नै लागिहाल्छ।
ओके, श्रीमतीको स्वर, श्रीमतीको कला चाहिँ कस्तो लाग्छ हजुरलाई, नडाटी भनिदिनुहोस् ल।
एकदम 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 खुसी, ह्याप्पी।
हजुर। ओके, श्रीमानको यति धेरै साथ सपोर्ट छ होइन हाम्रो दिज्यूलाई, कतिको खुसी लाग्दो रहेछ कि घरमा चाहिँ आफ्नो अलिकति आफूभन्दा ठुलो अग्रजले चाहिँ आफूलाई साथ सपोर्ट दियो भने चाहिँ एकदमै धेरै खुसी लाग्छ, त्यो सबैलाई थाहा छ होइन। तर पनि आफ्नो श्रीमानको यति धेरै साथ सपोर्ट हुँदाखेरि चाहिँ दिज्यूलाई चाहिँ झन् काम गर्ने हौसला कतिको हुँदो रहेछ त?
हजुर हजुर। त्यो पहिल्यैदेखि नै सपोर्ट गरिराख्नुहुन्थ्यो, मेरो लागि त्यति नौलो जस्तो त लाग्दैन होइन, तर खुसी चाहिँ एकदमै खुसी लाग्छ। अब जहाँ गए पनि होइन, अब गीत म यो गीत गर्ने है भने पनि ओके भन्ने होइन, यसो गर्छु भने पनि ओके, उसो गर्छु भने पनि ठिक छ नि त भनेर सपोर्ट गर्ने, सल्लाह दिने, खुसी लाग्छ त्यसमा चाहिँ।
हजुर। ओके, दुईजनाको अहिले कम्युनिकेसन पनि एकदमै राम्रो पनि रहेको छ होइन, दुईजना चाहिँ राम्रा राम्रा, एकजना नानी एकजना बाबु पनि हुनुहुन्छ होइन।
हजुर
कतिको यो परिवार चाहिँ कतिको राम्रो जस्तो लाग्छ?
ह्याप्पी ह्याप्पी फ्यामिली।
ह्याप्पी फ्यामिली त हो नि होइन तपाईँहरूको त, होइन भिनाजु?
एउटा छोरा एउटा छोरी, त्योभन्दा खुसी के हुन्छ, चाहे जस्तो होइन, एकदम खुसी।
हजुर हजुर। ओके, अहिले भर्खरै मात्रै दिजूको चाहिँ एउटा तिहारको एकदमै राम्रो गीत पनि आएको छ होइन, बजारमा आइसकेको छ, अमृता लुङ्गेली अफिसियल युट्युब च्यानलबाट पनि आएको छ।
हजुर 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 हो
गीतको विषयमा पनि थोरै कुराकानी गरौँ न होइन, गीत एकदमै राम्रो पनि बनेको छ, दर्शकको माया पनि पाइ पनि राख्नु भएको छ, तिहार विशेष पनि गीत रहेको छ, थोरै दर्शकलाई भनिदिनुहोस् न।
हुन्छ हजुर। यो चाहिँ अब प्लानिङ चाहिँ मेरो नै हो, अनि हाम्रो विमल राज छेत्री दाईसँग र मिलन दाईसँग गीत गाउने एकदमै रहर थियो पहिल्यैबाट।
हजुर
यो देउसी भैलोमा चाहिँ अब दाईहरू चाहिँ अलि देउसीमै सुहाउने टाइपको नि हुनुहुन्थ्यो, अलि रमाइलो टाइपको। देउसी भन्ने गीत चाहिँ अब एकजनाले दुईजनाले गाउँदाखेरि चाहिँ अलि रमाइलो हुने जस्तो लाग्दैन, ग्रुपमै गाउने गीत हो, ग्रुपमै गएर देउसी खेलिन्छ होइन। त्यही भएर मैले चाहिँ विमल दाई र मिलन दाईलाई समेटेको छु। त्यसपछि चाहिँ हाम्रो उमा श्रेष्ठ दिदी अनि मेरो भान्जी हुनुहुन्छ सुजाता केसी, रितिका कुनोर अनि मेरो साथी हुनुहुन्छ सावित्रा भुजेल, उहाँहरू सबैलाई समेटेर यतिजनालाई समेटेर यो गीत गऱ्यो भने चाहिँ राम्रै हुन्छ होला, रमाइलो हुन्छ होला, दर्शकहरूले मन पराउनुहुन्छ जस्तो लागेर चाहिँ त्यसरी गरेको मेरै प्लानिङ हो। अब नेत्र भण्डारीको चाहिँ लय छ, राजकुमार बगर दाईको चाहिँ शब्द, यो राम्रो छ,
ओके, तिहार पनि आउँदैछ, तिहार विशेष गीत चाहिँ तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ हेर्न पनि सक्नुहुनेछ होइन।
हेर्नु होला भन्न चाहन्छु।
ओके, सुरुवातमै थोरै सुनौँ न।
फास्टको गाइदिन्छु नि है, अब भट्याउने भन्दा नि यतिकै देउसिरी भन्ने मान्छे पनि चाहियो यहाँ होइन। एक टुक्रा गाउँछु।
म छँदैछु नि देउसीभन्दा
दसैँ जाने तिहारै आउने, देउसे भैलो खेल्दा मन रमाउने, दसैँ जाने तिहारै आउने, देउसे भैलो खेल्दा मन रमाउने, दसैँ जाने तिहारै आउने, देउसे भैलो खेल्दा मन रमाउने, है देउसे भैलो खेल्दा मन रमाउने।
आहा, कस्तो मिठो गीत पनि रहेको छ। भिनाजुले कति पटक सुन्नुभयो यो गीतलाई, नडाटी भनिदिनुहोस्।
10-15 चोटि सुन्ने होला। भर्खर 2 दिन भयो नि त, अलि टाइम भएको छैन, बिजी छु अहिले अफिसमा।
अफिस जाँदा गाडीमा सुन्ने, घरमा आउँदा अनि बिहान बेलुका, अनि बिहान उठ्ने बित्तिकै कति भ्युज गयो भने हेर्ने, मभन्दा फर्स्ट
अफिस जाँदा गाडीमा सुन्ने, घरमा बिहान बेलुका सुन्छु। ए कति भ्युज अब रिक्वेस्ट पनि आम दर्शकहरूलाई like subscribe YouTube channel Amrita Lungeli मगरको भन्न चाहन्छु।
गरिदिनु होला।
ओके, जस्तो कि हाम्रो दर्शकहरू धेरैलाई थाहा छ हजुरहरूको अन्तरजातिय विवाह होइन, त्यही माथि यस्तो राम्रो फ्यामिली छ, ह्याप्पी फ्यामिली, एकजना छोरा एकजना छोरी हुनुहुन्छ होइन। थोरै मलाई यहाँहरूको चाहिँ कुराकानी गर्न मन लाग्यो, यहाँको विषयमा चाहिँ धेरै कुराकानीहरू धेरै अन्तर्वार्ताहरू पनि रहेका छन् योभन्दा पहिला पनि होइन।
हजुर हजुर हजुर
आज चाहिँ दुवैजना हुँदाखेरि चाहिँ मलाई त्यो अलिकति कुरा चाहिँ गर्न मन लाग्यो। कसरी भेट भएको थियो त भिनाजु सर्वप्रथम चाहिँ?
यताबाट।
भेट त अब यही लोकदोहोरी क्षेत्रकै क्रममा भयो होइन।
हजुर
यसरी भेट चाहिँ वास्तवमा हाम्रो ऊ एउटा प्रोग्राममा गएको थियो नुवाकोटमा।
हजुर हजुर
म चाहिँ त्यही सिलसिलामा त्यहाँ एकजना साथीले अर्को उसको साथीलाई लिन जाँदा म पनि सँगै जाने पाएको थिएँ। त्यही अवसरमा हामी चाहिँ चिम्टेश्वरी महोत्सव के थियो होइन, नुवाकोटको माथि डाँडामा चिम्टेश्वरी महोत्सवमा ऊ कार्यक्रममा जाँदा म त्यहाँ जाँदाखेरि भेट भएको सुरुमा हाम्रो कति वर्ष
हजुर, के कुरा चाहिँ मन पर्यो त हाम्रो दिजूको? जस्तो एकदमै मिठो गीत गाउनुहुन्थ्यो झन् पहिला।
होइन। मलाई चाहिँ पहिलादेखि के लाग्थ्यो भने अब गाउने त उसै पनि मन परिहाल्यो होइन, लोकदोहोरी क्षेत्र लोक सङ्गीत मनपर्ने।
हजुर
त्यो माथि मलाई चाहिँ जहिले पनि अन्तरजातिय विवाह मन पर्थ्यो। आफू छेत्री भए पनि मलाई चाहिँ मङ्गोलियनहरू मनपर्ने थियो। त्यो हिसाबले चाहिँ बढी म प्रभावित भएँ भनौँ न।
हजुर
मलाई आफ्नो जाति अजय बाहुन भन्दा चाहिँ मलाई चाहिँ मङ्गोलियनहरू मन पर्थ्यो सानैदेखि। मेरो सङ्गत पनि मङ्गोलियनहरू नै थिए। हामी पढ्दाखेरि तामाङहरू बढी थिए, घलेहरू थिए।
हजुर
त्यो कारणले गर्दाखेरि मलाई मङ्गोलियन जातिहरूसँग चाहिँ पहिलेदेखि म अलिक प्रभावित थिएँ। त्यो कारणले पनि अलि मन पऱ्यो भनौँ न।
हजुर, ओके दिजु, के कुरा चाहिँ मन पर्यो? जस्तो प्रोग्राममा जाँदाखेरि मैले भेटेँ, राम्रो लाग्यो पनि भन्नुभएको थियो, हजुरलाई चाहिँ कसरी मन पर्यो होइन?
हजुर
उहाँको के के कुराले गर्दाखेरि चाहिँ अलिकति आकर्षित बनायो त हजुरलाई चाहिँ?
अब सुरुमा भेट्दा त अब म दाइ नै भन्थेँ है उहाँलाई, मैले दाइ नै भन्थेँ, उहाँले बहिनी नै भन्नुहुन्थ्यो। अब चिनजान हुँदै गयो, अझै पछि पछि बोल्दै बोल्दै जाँदाखेरि अब आज बोल्यो भोलि बोल्यो होइन, यसो भेटघाट हुँदै जाँदाखेरि राम्रो लाग्दै जाने रहेछ कि। सुरुमा त्यस्तो आहा भन्ने जस्तो ओहो एकदमै राम्रो रहेछ, मन पर्यो, अब लभै गर्न पाए हुन्थ्यो, बिहे गर्न पाए हुन्थ्यो, त्यो चाहिँ थिएन कि मनमा, त्यो सोचेको पनि थिएन। पछि पछि चाहिँ अब हेर्दै बोल्दै जाँदाखेरि मन पर्यो भनौँ न, राम्रो लाग्न थाल्यो।
ओके, फ्यामिलीले चाहिँ एक्सेप्ट गर्नुभयो त अन्तरजातिय विवाह होइन? तपाईँ त एउटा मङ्गोलियन फ्यामिलीको मान्छे, उहाँ छेत्री बाहुन परिवारको मान्छे होइन, अलिकति परिवारलाई चाहिँ फकाउन कतिको गाह्रो भयो?
हजुर
जस्तो अहिलेको 21औँ शताब्दीमा पनि जातभातको एकदमै धेरै कुराकानी हुन्छ, ठुल्ठुला घटनाहरू पनि घटेका छन्, हजुरलाई पनि थाहा छ, झन् अलिकति अगाडिको मान्छे हजुरहरू त होइन, कतिको गाह्रो हुँदो रहेछ फ्यामिलीलाई मनाउन चाहिँ?
हजुर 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 हजुर। यस्तो भयो, मेरो घरमा अलि यताउता बोल्ने सबै कामहरू टार्ने भनौँ न, अलि एक्टिभ खालको मै नै थिएँ।
हजुर
एक्टिभ खालको मै नै भएपछि अरूले केही भन्ने ठाउँ अलि हुँदैन रहेछ। अब सबैभन्दा म सानो, अब केही नबुझेको अलिकति होइन, उनीहरूले नै अब घर फ्यामिली अरूले नै सबै गर्ने भएको भए चाहिँ मलाई अलि अप्ठ्यारो पर्थ्यो होला होइन। सबै कुरा आफैले धान्दै गरेपछि आफूले टार्दै गएपछि चाहिँ त्यो अप्ठ्यारो नहुने रहेछ कि, भएन खासै।
हजुर
अब पहिल्यैदेखि अब हरेक कुरामा चाहिँ म अघि सर्थेँ नि त घरमा पनि, मेरो मम्मी अनि बाबा हुनुहुन्न, दिदीहरू हुनुहुन्थ्यो, दिदीहरूलाई नै सम्झाउने यताउता गर्ने, अब आमालाई यताउता गर्ने सबै मैले नै थियो कि। अब परिवारको ठुलो नै मै जस्तो भयो, त्यही भएर अप्ठ्यारो महसुस भएन।
हजुर,
अनि छेत्रीहरू मलाई पनि पहिल्यैदेखि मन पर्थ्यो। अब हाम्रोतिर पनि धेरै त हुनुहुन्थेन, अलिअलि हुनुहुन्थ्यो, तर मिलनसार लाग्ने अनि अलि हँसिलो रसिलो नै लाग्ने है।
हजुर
अनि पहिल्यैदेखि मन पर्थ्यो, छेत्रीहरू नै मन पर्थ्यो मलाई पनि।
हजुर, ओके। भिनाजुलाई पनि मैले सेम क्वेसन सोधेँ होइन, फ्यामिलीमा चाहिँ मनाउनको लागि अथवा सजिलै एक्सेप्ट भयो अथवा के थियो?
त्यो चाहिँ उसको र मेरो उस्तो उस्तै कहानी हो। मेरो बाबा हुनुहुन्न, चाँडै बित्नु भएको थियो। अब सबै फ्यामिली मैले नै यसो हेर्ने थिएँ, म आफ्नै व्यवहार मेरो काँधमा थियो। त्यो भएर खासै अब मेरो एकजना आमा हुनुहुन्छ, आमा खासै त्यति हुनुहुन्न। त्यो भएर खासै अब हाम्रो फेरि हजुरबाको पालादेखि नै मगर्ने बिहा गरेर चाहिँ आइसकेको चलन सिस्टम हाम्रो इन्टरकास्ट सिस्टम थियो।
ओहो, त्यो सिस्टम। हजुर,
त्यो भएर म हाम्रो खासै त्यस्तो केही उनी त्यो जातीयता भन्ने नै हाम्रो परिवारमा हुँदैन।
हजुर
अरूको जस्तो अब 21औँ शताब्दीमा आएर पनि यस्तो भन्ने खालको चाहिँ हाम्रो चाहिँ त्योभन्दा पहिला 17औँ शताब्दीमै अलिकति हजुरबाहरूले नै इन्टरकास्टहरू म्यारेज हुने हाम्रो चाहिँ फ्यामिली चल्दै आएको थियो र हामीलाई खास नौलो नै भएन, यो इन्टरकास्ट भन्ने नै महसुस भएन कि मलाई नि भएन र मलाई अहिले पनि हुँदैन र मेरो फ्यामिलीलाई पनि भएन।
चल्दै आएको भनौँ।
अब साथीभाइहरूले अथवा चाहिँ इष्टमित्रले सोच्लान् भन्लान् होइन, मगर्ने भन्लान्, ल्यायो होला इन्टरकास्ट होला भने, तर मलाई त्यो भावना फिलै भएको छैन, फिलै हुँदैन मलाई। जातीयताको कुरामा मलाई कहिले पनि फिल हुँदैन।
हजुर, ओके। जस्तो परिवारको व्यक्तिहरू चाहिँ कतिको खुसी हुनुभयो त? किनभने साङ्गीतिक माहौलको एउटा एकदमै लोकप्रिय गायिका हुनुहुन्थ्यो हाम्रो दिज्यू चाहिँ होइन, अलिकति फ्यामिलीबाट चाहिँ कस्तो खालको रेस्पोन्स आयो त गायिकालाई विवाह गरिराख्दाखेरि चाहिँ?
अनि त्यो त अभियसली खुसी हुने भइहाल्यो नि, उहाँहरू त खुसी नै हुन्छ, मेरो खुसी नै उहाँहरू। आमा एकजना हो, खासै अरू मेरो गार्जेन पनि खासै त्यस्तो हुनुहुन्न, अरू भने अहिले काका ठुल्बा भने अलिक परेको भयो। त्यो भएर आमा खुसी हुनु नै सबै खुसी हो, सिद्धिहाल्यो। मलाई त्यस्तो कुनै उ नै भएन।
यस्तो भयो, उहाँको रिलेटिभहरूले चाहिँ उहाँलाई भन्दा बढी चासो मलाई दिनुभयो कि, किनभने म एउटा अब गायिका नभएको भए त खासै मतलब हुन्थेन, अब मगर्ने ल्याएर को होला के होला भन्ने जस्तो हुन्थ्यो होला।
दिदी मलाई त्यो भन्दै भन्दैन,
अब पहिल्यैदेखि म चाहिँ अब एल्बमहरू गरिसकेको, उहाँहरूले मलाई पहिल्यै चिनिसक्नुभएको, मेरो गीतहरू सुनिसक्नुभएको, सबैले चिनिसक्नुभएको, उहाँको गाउँलेहरूले पनि अब गायिका हो रे भनिसकेपछि चाहिँ अझ कस्तो हुँदो रहेछ नि, एकचोटि देख्न पाए हुन्थ्यो नि भन्ने टाइपको के,
मेरो फ्यामिलीले पनि चिनिसकेको थियो दिदीहरू, त्यो चाहिँ
ओहो, त्यति बेला।
अनि एकचोटि बोल्न पाए हुन्थ्यो नि जस्तो, भेट्न पाए हुन्थ्यो, अब घरमा गएर देख्न पाए हुन्थ्यो, कसरी बस्नुभयो होला त्यो टाइपको हामीलाई नै अरूको लाग्न सक्छ नि, त्यस्तै हुँदो रहेछ कि।
भेट्न पायो हुने।
सबैले अब उहाँको जति अब आफ्नो इष्टमित्र बाहेक पनि गाउँले पनि हुनुहुन्छ नि त, उहाँहरू पनि हाम्रोमा आउने, मसँग बोल्ने, भेट्ने, बोल्न रुचाउने, मसँग नजिक हुन रुचाउने, त्यस्तो पाएँ मैले चाहिँ।
छरछिमेक पनि म ऊ जाउँदाखेरि त्यहाँ चाहिँ घरमा जाँदाखेरि अब उसँग देख्न बोल्न भेट्न पायो भने जस्तो एक खालको हेर्न आउनुहुन्थ्यो।
देख्न पाए हुन्थ्यो जसरी हेर्न आउने के।
अब त्यो भने उहाँहरूलाई खुसी नै भएर त त्यो भयो, एउटा सेलिब्रेटी मान्छे कस्तो के भन्ने चासो मनभित्र खुल्दुली हुँदो रहेछ। त्यो छरछिमेकलाई पनि भएको थियो होइन।
हजुर,
अब परिवारमा सबै खुसी नै हुनुहुन्छ, त्यस्तो कुनै दुविधा छैन।
ओके। कति वर्ष चाहिँ प्रेम सम्बन्धमा बस्नुभयो त दिज्यू हजुरहरू?
बस्यो होला थुप्रै वर्ष, कति वर्ष बस्यो भन्दिनँ।
3-4 वर्ष भयो।
3-4 वर्ष बस्नुभयो।
हजुर,
ओके, जस्तो कि दिज्यूको सबै कुराहरू त राम्रो छँदैछ होइन, तर भिनाजुलाई चाहिँ कुनै कुनै कुराहरू चाहिँ त्यस्ता छन् जुन चाहिँ मेरो श्रीमतीले सुधारिदिएदेखि हुन्थ्यो भन्ने चाहिँ त्यस्ता केही गुनासो चाहिँ छन् कि छैनन्? आज इन्टरभ्यूकै क्रममा हुनुहुन्छ, दुवैजना सँगै हुनुहुन्छ होइन, केही छन् त त्यस्तो भिनाजु?
खासै त्यस्तो त छैन। उसले सबै अब मेरो फ्यामिलीहरूलाई इष्टमित्रलाई अब मैले चाहिँ चाडपर्व आउँदा केही भन्नै पर्दैन, उसैले बोलाउने रिझाउने गर्छ। अब एउटा गृहिणीको ऊ सेलिब्रेटी मात्रै नभइकन अम नभइकन एउटा गृहिणीको भूमिका पनि निर्वाह गरिरहेको छ। त्यो भएर खासै त्यस्तो गुनासो म केही छैन, सबै ठिकै छ।
हजुर,
किनभने फ्यामिलीलाई टाइम नदिने, अब चाहिँ इष्टमित्र नहेर्ने, यताउता गर्ने, आफ्नै गर्ने हो भने त्यो गुनासो हुन्थ्यो। अब एउटा पारिवारिक जीवन त त्यो बिताइसकेपछि उसले पारिवारिक फ्यामिलीको चाहिँ रिलेसनसिप निभाउन जानेको छ, त्यो नै खुसी छु। त्यसो चाहिँ कुनै गुनासो छैन।
ओके ओके। हाम्रो दिज्यूलाई चाहिँ त्यस्तो छ नि त, मेरो श्रीमानले चाहिँ यस्तो बानी सुधारिदिएदेखि हुन्थ्यो भन्ने खालका त्यस्ता केही गुनासोहरू छन् त दिज्यू?
पहिला पहिला अलिअलि थियो, त्यो सुध्रिँदै गएको छ अलिअलि, केही कुराहरू झुटो बोल्ने, अनि
झुटो पक्रिनु हो।
जस्तै अब यहाँ जाने भनेर एउटा प्लानिङ हुन्छ नि, त्यतिखेर चाहिँ अर्कै काम पर्यो भनिदिने टाइपको के। अनि म चाहिँ जे बोलेको छ त्यो पुर्याउनु पर्छ भन्ने खालको मान्छे, फेरि म चाहिँ पुर्याउने खालको मान्छे होइन, सकि नसकी भए पनि।
हजुर
अनि अरू त ठिकै छ सबै, अब अहिले अब मिल्दै आएछ, राम्रो हुँदै आएछ होइन। अलिकति अनि ड्रेसअपतिर कुन ठाउँमा कस्तो ड्रेसअप गर्ने भन्ने चाहिँ अलिक जान्नुहुन्न, अनि मैले चाहिँ यो लाउनुपर्छ भनेर भन्छु कि उहाँलाई, अनि त्यसमा अलिक ख्याल गर्दै हुन्थ्यो जस्तो लाग्छ।
हजुर
तर कहिलेकाहीँ चाहिँ अलि झ्याउ मान्नुहुन्छ, होइन भने चाहिँ मैले भनेको ड्रेस चाहिँ लाएर हिँड्नुहुन्छ, कहिलेकाहीँ चाहिँ अलि ए जस्तो भए नि हुन्छ भन्ने टाइपले भन्नुहुन्छ क्या।
हतार भएको हुन्छ, काममा तनाव हुन्छ नि त, प्रेसर भएको बेलामा अलिअलि
उहाँ चाहिँ घरमा पनि त्यही लाउँ, बाहिर पनि त्यही लाउँ, सुत्दा पनि त्यही लाउँ भन्नुहुन्छ। म चाहिँ सुत्दा छुट्टै लाउनु, घरमा त छुट्टै लाउनु, बाहिर हिँड्दा छुट्टै लाउनु भन्छु क्या।
अरू ठिकै समग्रमा राम्रै छ। बच्चा बच्चीलाई हेर्ने, अब टाइममा अफिस आउने, टाइममा अफिस जाने होइन, के घर आउने, त्यो सबै राम्रै छ।
ओके, के काम गर्नुहुन्छ हाम्रो भिनाजुले चाहिँ धेरैलाई थाहा पनि हुनसक्छ, नहुन पनि सक्छ।
मेरो आफ्नै व्यवसाय छ, मेन पावर व्यवसाय हो।
हजुर
मैले 16-17 वर्ष भयो मेन पावर चलाएको।
हजुर
अहिले चाहिँ मित्र पार्क चाबेलमा छ, 15-17 वर्ष भइसक्यो त्यही पेसा।
हजुर। आहा, कति राम्रो क्या होइन।
अहिले
दुईजनाको विवाह भएको चाहिँ कति वर्ष भयो त ठ्याक्कै दिजु?
कति
खोइ कति हो बिर्सिए, विवाह दर्तामा हेर्नुपर्छ,
71नै होला, ल 71मै होला।
हजुर
7 वर्ष पुगेर 8 वर्ष लाग्यो होला जेठबाट।
बिर्सिसक्यो। त्यस्तै त्यस्तै भयो होला। अब नानी यत्रो भइसक्यो है, नानी पनि
हजुर।
7 पुगेर 8 लाग्यो होला जेठबाट।
ओके ओके। हाम्रो दिजूको चाहिँ सबै गीतहरू चाहिँ मैले सुरुवातदेखि नै भनिराखेको छु होइन, एकदमै राम्रो छ, बजारमा चलेका गीतहरू छन्।
हजुर
अझ पछिल्लो समय त लाइभ दोहोरीको एकदमै धेरै जमाना छ, लाइभ दोहोरीमा पनि धेरै गुन्जिन्छ हाम्रो दिजूको गीतहरू। हाम्रो भिनाजुलाई चाहिँ सबैभन्दा मनपर्ने चाहिँ दिजूको गीत चाहिँ कुन हो?
मलाई सुरुमा अब त्यो आइपुग्यो नौलो गाउँ भन्ने थियो, त्योभन्दा एउटा दिलको ढोका खुल्ला छ भने उसलाई चिनायो पनि त्यहाँबाट।
हजुर
अब उसका तिजका गीतहरू त पहिला पनि अलिक सुन्थेँ, अलिक पछि आवरमा चाहिँ त्यही दिलको ढोका कृष्ण रेउडेलले उसले गाएको थियो, त्यो गीतबाट चाहिँ अलिक भएको छ। पछि तिहारको गीतहरू पनि छन्, तिजका गीतहरू छन्।
हजुर।
सबभन्दा राम्रो मनपर्ने त्यही आइपुग्यो नौलो गाउँ चाहिँ मलाई।
आहा, हुन्छ ल। आज हाम्रो भिनाजुको चाहिँ लाई चाहिँ मनपर्ने गीत र हामीलाई पनि मनपर्ने गीत दिजूले गाइदिनुहुन्छ।
हुन्छ, एक टुक्का गाउँछु। अब शिव हमालको शब्द थियो, मधुर गिरीको लय, हेमन्त हालेर मैले गाएको, निकै मन पराइदिनु भयो गीत है। हे अँधेरी रात उज्यालै पारी भयो मेरो सोल्टीको सवारी हो, आउनुभयो हाम्रो गाम ए सोल्टी राजै साह्रै नै मन पर्यो, के होला शुभ नाम। उज्यालै पारी भयो मेरो सोल्टीको सवारी हो, आउनुभयो हाम्रो गाम ए सोल्टी राजै साह्रै नै मन पर्यो, के होला शुभ नाम। ए सोल्टी राजै साह्रै नै मन पर्यो, के होला शुभ नाम।
आहा, कति मिठो गीत, जुन गीतबाट चाहिँ तपाईँलाई चाहिँ आफूलाई स्थापित गर्न पनि सजिलो पनि भएको थियो होइन?
हजुर, अनि सजिलो भयो। अब यो एकदम टिपिकल रोदी बस्ने टाइपको गीत भएर चाहिँ देश विदेशतिर पनि अत्यन्तै मन पराइदिनु भयो, उहाँहरूले सम्झिदिनु भयो।
हेलो हेलो,
म कति ठाउँ त गएँ पनि म।
हजुर। ओके, पछिल्लो समय चाहिँ कतिको व्यस्तता बढेको छ त दिजूको?
तिमीले लिएर गयो
जस्तो आफ्नै फ्यामिलीमा पनि व्यस्तता त छँदैछ होइन, त्यो बाहेक अरू
हजुर, छँदैछ
ल आउँछु नि त।
पनि अब चाहिँ यस्तो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ कि छैन दिजूलाई?
अफिस पुग्यो हो?
छ त्यो त। अब टाइम मिलाएर हिँड्छु, घरमा सासु आमा पनि हुनुहुन्छ अनि सहयोगी नानी पनि छ एकजना, अनि त्यसरी हिँड्छु।
ल ल, म आज अहिले आउँछु। अफिस पुग्यो हो?
अब बेला बेलामा यसो बालबच्चासँग बस्छौँ पनि हामी दुवैजना, बिहान बेलुका शनिबार घुमाउन लान्छौँ। ती बाहेक केही गर्न पाए हुन्थ्यो भने अझै नै छ, गर्दैछु। अब केही एल्बमहरू फेरि गर्ने प्लानिङमा छ। अब तिहारको गीत भर्खरै आएको छ, अब प्लानिङ बनाएको छु, कस्तो कस्तो आउँछ त अब पछि नै थाहा होला।
ओके, श्रीमानलाई पनि गीत सङ्गीतमा लिएर आउँ अथवा एउटा गीत चाहिँ दुवैजना मिलेर गरौँ भन्ने चाहिँ दिजूलाई चाहिँ हुन्छ कि हुँदैन कहिलेकाहीँ?
सँगै गाउन पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ, तर उहाँ त्यति गाउनमा रुचि राख्न पनि हुँदैन होइन। अब सबै कला गला पनि चाहिन्छ, त्यही भएर चाहिँ उहाँ चाहिँ मोडल खेल्नु भएको छ, अभिनय गर्नुभएको छ दुई
अभिनय गरेको छु मैले,
हजुर।
चारवटा गीतमा हामी सँगै गरेका छौँ।
अभिनय गरेको।
यही देउसी भैलोमा पनि त भाइटिकाको भूमिकामा गर्नुभएको छ।
हो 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 हो। ओके, अभिनयमा मात्रै हो कि भिनाजु, अब केही वर्षपछि चाहिँ गीतमा पनि आउने हो त?
गीतमा त आउने सम्भावना छैन, ममा त्यो खालको क्यापासिटी छैन होइन।
हजुर।
अभिनय चाहिँ गरिन्छ, गीतमा त आउन सकिने सम्भावना छैन।
आफ्नो श्रीमतीले यति राम्रो गीत गाइराख्दाखेरि आज मैले रिक्वेस्ट गरेँ भने गाउन सक्नुहुन्छ एक टुक्का?
त्योमै सन्तुष्ट। सक्दिनँ, मलाई आउँदैन,
प्र्याक्टिस गरौँ जस्तो लाग्दैन हजुरलाई?
खासै लाग्दैन मलाई गाउन, मलाई आउँदैन। त्यो स्वर नभएपछि अब त्यो प्र्याक्टिस गरेर पनि हुनेवाला होइन जस्तो लाग्छ। यो अलिकति भोकल भनेको गड गिफ्ट थोरै चाहिन्छ जहाँसम्म मलाई लाग्छ होइन।
हजुर
अब त्यो नै छैन ममा, त्यो नभएपछि खासै यसमा म त्यही भएर अभिनयतिर अलिकति रुचि राख्छु।
हजुर, रुचि चाहिँ छ। ओके, भनेपछि श्रीमती गाउने श्रीमान नाच्ने होइन?
त्यो चाहिँ नाच्ने बास त्यो चाहिँ
नाच्ने
आहा, कति राम्रो।
हुनसक्छ, त्यो चाहिँ हुन।
नाच्नेतिर भन्दा नि अलिकति हुन्छ नि, ननाचिकन अभिनय गर्नेमा मात्रै चाहिँ अलि रुचि उहाँको, त्यतातिर चाहिँ हो।
हजुर। के छ अब दिजु, अब गीतको तयारी छ त भनी पनि राख्नु भएको छ, तिहार पनि आउँदैछ, तिहार विशेष गीत पनि हजुरको आइ पनि सकेको छ।
हजुर हजुर।
अब योभन्दा पछिका चाहिँ के छन् त? अब चाहिँ लगतै बजारमा आउन लागेका गीतहरू के छन्, कसो छन्?
त्यो रेकर्ड भइसकेको छैन, मैले प्लानिङ मात्रै गरेको छु। अब कोसँग गर्ने भने अब एक दुईजना दाईहरू पनि दाईहरूसँग पनि कुरा गरेको छु। अब कस्तो उहाँहरूले बनाउँदै हुनुहुन्छ, कस्तो खालको बन्छ। दोहोरी त दोहोरी नै हो, दोहोरी बाहेक अरू आउने कुरो भएन मेरो होइन, दोहोरी नै हो, तर कस्तो आउँछ भन्ने कुरो चाहिँ थाहा छैन।
हजुर।
हजुर, बन्दैछ गीत चाहिँ।
ओके, इन्द्रेणीमा पनि हजुरको एकदमै धेरै माग पनि हुन्छ पछिल्लो समय होइन, जति पनि इन्द्रेणीका गायिकाहरू हुनुहुन्छ, पुराना पुराना गायिकाहरू होइन, त्यसमध्ये चाहिँ हजुरको पनि नाम मैले कहीँ कतै कमेन्टमा चाहिँ देखेको पनि हुन्छु होइन, एकदमै खुसी पनि लाग्छ। कहिलेकाहीँ लाग्दैन अलिकति फ्यामिलीबाट अलिकति आफ्नो माहौल छँदैछ होइन, तर पनि फ्यामिलीलाई चाहिँ एक ठाउँमा राखेर फेरि पनि इन्द्रेणीमै गएर चाहिँ गीत गाउन पाएदेखि, दर्शकको माया फेरि पनि बटुल्न पाएदेखि हुन्थ्यो भन्ने लाग्दैन दिदीलाई?
यस्तो मेरो फ्यामिलीलाई एक ठाउँ राखौँ, फ्यामिली छ, मलाई फ्यामिलीले अप्ठ्यारो भन्थ्यो, त्यो मेरो फिल नै हुँदैन। जस्तो म पहिला एक्लै हुँदाखेरि सहज रूपले म हिँड्थेँ नि, त्यस्तै सहज छ अहिले पनि होइन।
हजुर
अब मेरो अब बच्चा हेर्नको लागि, घरमा हेर्नको लागि अब सासु आमा हुनुहुन्छ, सहयोगी नानी छ होइन, त्यो अप्ठ्यारो महसुस नै छैन। अब इन्द्रेणीमा चाहिँ अब अस्ति नै एकचोटि गएँ, फेरि पनि जान्छु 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 भन्ने भइरहेछ, तर के मिल्दैन के मिल्दैन, के यस्तै यतैतिर यस्तै यस्तैमा व्यस्त भएको भएर हो। तर जान त जान्छु, त्यो अप्ठ्यारो घर परिवारबाट त मलाई अप्ठ्यारो छँदै छैन, त्यो मिलाएर जाने प्लानमा छु म, टाइम मिलाएर।
हजुर। के कुरा चाहिँ मिस हुँदो रहेछ त दिजु? जस्तो कि इन्द्रेणीबाट त धेरै नै तपाईँले चाहिँ लोकप्रियता पनि पाउनु पनि भएको हो, तपाईँ आफैलाई थाहा छ मलाई भन्दा पनि धेरै होइन, तपाईँका फ्यानहरू एकदमै धेरै थिए त्यति बेला, टिभीमा बस्थ्यो, युट्युबको जमाना धेरै पनि थिएन होइन, हामी पनि साना साना थियौँ, हजुरहरूको गीतहरू चाहिँ सुन्थ्यौँ हेर्थ्यौँ टिभीमा होइन।
हजुर हजुर, हो। हजुर, थिएन थिएन।
के कुराले चाहिँ अलिकति मिस गराउँदो रहेछ कि त्यो इन्द्रेणीको चाहिँ?
हजुर हजुर। अब कृष्ण कँडेल दाई हामी चारजना वाद्यवादन थियौँ त्यतिखेर होइन, एउटा चौताराको फेदमा जस्तो बनाएर यस्तो स्टुडियो बनाएर ती कुराहरू चाहिँ सम्झिरहन्छ। अब छुट्टै रमाइलो होइन, 1.5 घन्टाको चाहिँ लाइभ कार्यक्रम अब फोनबाट गाउने, अब त्यस्तो कार्यक्रमहरू अहिले कम नै छन् होइन। ती कुराहरू चाहिँ सम्झिरहन्छ, याद आइरहन्छ।
हजुर, कहिलेकाहीँ कुरा हुँदैन कृष्ण दाईसँग, अब फेरि आउनुपर्छ अथवा?
हुन्छ दाइ, होइन हुन्छ, कृष्ण दाईसँग ल आउनुपर्छ है नानी भन्नुहुन्छ, आज भन्नुहुन्छ दाइले फेरि भोलिपल्ट बिर्सिनुहुन्छ के, त्यो भइरहेछ, कुरा भइरहेको छ। अब त्यस्तो कार्यक्रम हुने बेला सम्झिनु पनि हुन्छ, दाइले कुरा हुन्छ।
हजुर, ओके, भनेपछि फ्यामिलीको अथवा श्रीमानको यति धेरै साथ सपोर्ट छ होइन, कहिलेकाहीँ आफू भाग्यमानी हुँ जस्तो चाहिँ लाग्छ कि लाग्दैन हजुरलाई?
हजुर। अब त्यस्तो धेरै म भाग्यमानी हुँ भन्ने त मलाई खासै लाग्दैन, तर समग्रमा यतिको जिन्दगी चल्दाखेरि ठिकै हो, दुःख सुख चलेको छ, अब सहज पनि छ होइन भन्ने जस्तो लाग्छ।
आफू दोहोरी गायिका हुनुहुन्छ तपाईँ होइन, एकदमै राम्रो छ, लाइभ दोहोरीको जमाना पनि छ, कहिलेकाहीँ चाहिँ लाइभ दोहोरी गाएर फेरि पनि म रिटर्न हुनुपर्छ अथवा लाइभ दोहोरी गाउनुपर्छ, मैले लाइभ दोहोरी गर्नुपर्छ भन्ने चाहिँ हुन्छ कि हुँदैन दिजूलाई?
हजुर हजुर हजुर।
जस्तो पछिल्लो समय त हरेक कलाकारहरूको आफ्नै युट्युब च्यानल छ, उहाँहरू आफैले लाइभ दोहोरी गाएर चाहिँ हाल्नु पनि हुन्छ, जसलाई धेरै दर्शकहरूले माया पनि गरिदिइराख्नु भएको छ।
हो, हजुर हजुर।
दिजूलाई चाहिँ त्यो फिल चाहिँ हुन्छ कि हुँदैन?
छ, मैले गरिरहेको छु। मेरो आफ्नै च्यानलमा पनि मैले अस्ति नै एक लट चाहिँ लाइभ दोहोरी गरेर हालिसकेँ होइन। अब फेरि पनि गर्ने प्लानिङमा छ। अहिले तिहारको गीत गर्ने भएर नगरेको, म केही समयपछि आफ्नै युट्युबमा हाल्नको लागि दोहोरी लाइभ दोहोरी पनि गर्दैछु। अनि म अरूकोमा पनि गीत गाउन गइरहेको छु।
हजुर
छ, म अब लाइभ दोहोरी गाउनुपर्छ। अब एल्बमहरूको कोरोनाले गर्दा पनि रोकियो, बच्चा पनि भयो होइन, वर्षौनी जस्तै बच्चा भयो, त्यस कारण ग्याप भयो, त्यही माथि नि कोरोना भयो।
हजुर हजुर
बच्चाले त खासै मलाई रोक्थेन, तर कोरोना भइदियो कि, अनि त्यसले रोकेको छ। अब यसलाई कसरी निरन्तरता दिने, अघि बढ्ने भन्ने चाहिँ मैले सोचिरहेको छु।
हजुर। ओके, जस्तो कि अहिले चाहिँ दोहोरीलाई धेरैले माया गरिदिनुहुन्छ, सानो सानो नानीदेखि बाबुहरूले चाहिँ दोहोरी चाहिँ जसले पनि गाइदिनुहुन्छ, धेरै नै पपुलारिटी पनि पाएको छ होइन। ऊ बेलामा चाहिँ अलिकति बुढो पाकोहरूले, अलिकति पाको मान्छेले मात्रै सुन्नुहुन्थ्यो भने अहिले चाहिँ हामी जस्ता टिनेज अथवा हामीभन्दा साना साना भाइ बहिनीहरूले पनि दोहोरीलाई साह्रै माया पनि गरिदिनुहुन्छ। ती नव प्रतिभाहरूले गर्दाखेरि चाहिँ हजुरहरू जस्तो अग्रजलाई चाहिँ अलिकति असर गरेका कुराहरू पनि कहीँ कतै यसो सुनिन्छन्, बजारमा हल्ला पनि आउँछन् होइन। नव प्रतिभाहरूलाई चाहिँ दिजूले कसरी हेर्नुहुन्छ त?
होइन, म त त्यसरी असर गरेको भन्नेतिर चाहिँ लाग्दिनँ कि अझै दोहोरीलाई चाहिँ अगाडि पुर्याउन सहज भयो जस्तो चाहिँ लाग्छ।
हजुर
किनभने अब सानसानो नानी बाबुहरूले पनि दोहोरी गुनगुनाउनु भन्ने त धेरै राम्रो कुरा हो नि। अब पहिला पहिला चाहिँ हजुरले नै भन्नुभयो नि त अलि बुढापाकाहरूले गाउने भनेपछि अहिले चाहिँ अब साना साना बच्चाले गाइसकेपछि अब बच्चालाई कसरी सन्देश दिने भन्ने कुरा पनि दोहोरीबाटै दिन सकियो।
हजुर
अनि यो यसरी गाउनु पर्ने रहेछ दोहोरी भन्ने पनि उनीहरूले पनि सिक्ने भयो, चासो भयो होइन।
हजुर
त्यसरी असर भयो जस्तो चाहिँ लाग्दैन, झन् दोहोरीलाई चाहिँ राम्रो बाटोमा लगेको छ, प्रगति भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। तपाईँ आफैले चाहिँ कसरी सिक्नुभयो त दोहोरी? अलिकति त्योतर्फ पनि मलाई जान्न मन लाग्यो होइन, किनभने तपाईँहरूको पालामा त धेरै गायिकाहरू पनि हुनुहुन्न थियो होइन, सीमित गायिकाहरू हुनुहुन्थ्यो, एकदमै चलेका गायिकाहरू हुनुहुन्थ्यो, धेरै माग पनि थियो होइन।
हजुर। हजुर हजुर।
हजुर आफैले चाहिँ दोहोरी गाउनको लागि कसरी सिक्नुभयो, टुक्काहरू फर्काउनको लागि कसरी सिक्नुभयो?
म चाहिँ गाउँमै बस्थेँ पहिला होइन, अब गाउँमै थिएँ जस 14-15 वर्ष भएपछि काठमाडौँ आएको। गाउँमा हुँदा चाहिँ रेडियो धेरै सुन्थेँ कि मैले, रेडियो नेपाल त्यो भने एफएमहरू थिएन त्यतिखेर होइन, रेडियो नेपाल धेरै सुन्ने, रेडियो नेपालबाट बजेको गीतहरू चाहिँ म ध्यान दिएर सुन्ने सानै बच्चैबाट चाहिँ के गीत सङ्गीत भनेपछि एकदमै मनपर्ने मलाई।
हजुर
अनि लोकगीत दोहोरीहरू सुन्थेँ, तर दोहोरी कसरी बनाउने भन्ने कुरो खासै जान्थिनँ। गाउँमा कहिले यसो जात्राहरू हुन्छ नि, यसो साथीभाइ यसो प्र्याक्टिस चाहिँ गर्थेँ, तर यस दोहोरी गाउने भने चाहिँ यस्तो दोहोरीको तरिका, यो दोहोरी यसरी गाउने भन्ने चाहिँ थाहा थिएन कि, एउटा नियमभित्र रहेर गाउन चाहिँ जानेको थिएन। पछि यहाँ काठमाडौँ आइसकेपछि अब दोहोरीमा काम गर्न थालेँ। अनि दोहोरीमा काम गर्न थालेपछि त म आज गाउँदा भोलि गाउँदा सिकिँदो रहेछ कि, त्यस्तो भयो।
हजुर, ओके।
त्यस गाह्रो भएन मलाई दोहोरी गाउन चाहिँ।
अहिले पनि दिजूले चाहिँ सुन्ने आफ्नै कुनै गीत छन् एकदमै राम्रो लाग्ने आफैलाई? हुन त तपाईँले दुईवटा गीत गाइसक्नु भएको छ होइन, तिहारको गीत, तिहार पनि आउँदैछ, तिहारको छेकोलाई पारेर चाहिँ तपाईँले गीत पनि निकाल्नु भएको थियो, राम्रो पनि रहेको छ, दर्शकहरूले पनि हेर्नु पनि हुनेछ यो गीतलाई।
हजुर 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 हजुर
र सँगै हजुरलाई चाहिँ आफ्नै सिर्जना चाहिँ कुन मनपर्छ अहिलेसम्मका चाहिँ?
हजुर। आफ्नै सिर्जना भने म आफैले सिर्जना त गरेको छैन मैले गीतहरू। मैले चाहिँ अझै अलि मभन्दा प्रोफेसनल मान्छेलाई लगायो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लागेर उहाँहरूलाई बनाउन लगाएको छु। तर म आफैले गाएको गीत चाहिँ एउटा के अरे सगरमाथा हिमाल हाँसेको भन्ने छ, त्यो एउटा मनपर्छ। अनि अर्को चाहिँ झिलिमिली पूर्णिमाको राति रमाइलो भन्ने छ, त्यो दुइटा गीत चाहिँ मलाई मनपर्छ आफैले गाएको।
हो, एकदमै धेरै हिट पनि भएको थियो होइन, झलल पूर्णिमाको रात, झिलिमिली पूर्णिमा।
झिलिमिली पूर्णिमाको राति रमाइलो।
ओके ओके, यो गीत थोरै सुनौँ न दिजु।
के के भएको थियो हाम्रो त्यो बेलामा, भेट भएको थियो भीमेश्वर मेलामा, सगरमाथा हिमाल हाँसेको, बिर्स्यौ क्या हो कान्छा पशुपतिमा कसम खाई पिरती गाँसेको, बिर्स्यौ क्या हो कान्छा पशुपतिमा कसम खाई पिरती गाँसेको, ए बिर्स्यौ क्या हो कान्छा पशुपतिमा कसम खाई पिरती गाँसेको।
आहा, हाम्रो भिनाजुको फेरि पनि इन्ट्री भएको छ होइन।
धन्यवाद। अब बिदा माग्नु पऱ्यो, म निक्लिन्छु।
बच्चा सम्हाल्दा सम्हाल्दै सक्नु लागिसक्यो होला अब त।
ओके, अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ होइन, किनभने दिजूको त टाइम छ तर हाम्रो भिनाजुको टाइम पनि छैन। धेरैले माग पनि गर्नुभएको थियो होइन, र धेरैले हेर्न पनि चाहनुहुन्छ कि दिजु जस्तो दोहोरी गाउने गायिकाहरूको चाहिँ श्रीमान कस्तो हुनुहुन्छ होला होइन, कतिको सपोर्ट गर्नुहुन्छ होला भनेर चाहिँ हेर्न पनि खोज्नुहुन्छ।
कस्तो होला।
तपाईँले हामीलाई टाइम दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु होइन। अन्तिममा पनि छौँ, अब अन्तिममै गरौँ होला किनभने टाइम पनि अलिकति छैन होइन। के भन्न चाहनुहुन्छ भिनाजु अन्तिममा चाहिँ?
तपाईँ यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। मेरा दुई शब्दहरू दर्शक सामु राखिदिनु दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अमृता लुङ्गेली मगरको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला भनेर फेरि अनुरोध गर्न चाहन्छु।
हजुर, ओके, यहाँलाई चाहिँ म बिदा पनि दिन्छु होइन, किनभने एकदमै हजुरको अफिसको टाइम पनि भइरहेको छ होइन, मर्निङको टाइममा हामीलाई टाइम दिनुभएको छ, त्यसको लागि धेरै धेरै आभारी पनि छौँ।
हजुरहरूलाई धेरै धन्यवाद।
र अन्तिममा छौँ दिज्यू, जस्तो हजुरको धेरै फ्यानहरू हुनुहुन्छ होइन, अमृता लुङ्गेली मगर भनेर अहिले पनि युट्युबमा चाहिँ सर्च गरी गरी पनि हेर्नुहुन्छ युट्युबमा सम्भव भएसम्म होइन, उहाँ दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
हजुर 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 हजुर। अमृता लुङ्गेली मगरलाई माया गरिदिनु भएको छ होइन, अझै माया गरिदिनु होला। मेरो आफ्नै युट्युब च्यानल पनि लिएर आएको छु। केही वर्ष अगाडि मैले आफ्नो गीतहरू अरू युट्युबबाट अरू च्यानलबाट हालेँ। अब लगभग मैले यो वर्षबाट चाहिँ आफ्नै युट्युब च्यानलबाट हालौँ भनेर चाहिँ केही गीतहरू आफ्नै च्यानलबाट लिएर आएको छु। जस्तो मलाई माया गरिदिनु भएको छ, मेरो युट्युब च्यानललाई पनि त्यसरी नै माया गरिदिनु होला। तिहारको गीत भर्खरै बजारमा आएको छ, यो गीत पनि सुनिदिनु होला। हजुरहरू भाइटिकाको दिन अथवा अघिल्लो दिनबाटै मेरै गीत देउसी भैलो गीत बजाएर नाचिदिनु होला भन्न चाहन्छु र तिहारको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हस्, यहाँ दुवैजनालाई पनि धेरै धेरै धन्यवाद है त।
हस्, हजुरलाई तिहारको शुभकामना।
शुभकामना।
हस्, यहाँहरूलाई पनि शुभकामना।
हस् हस्।
हस्, धन्यवाद।